नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल सिटिजन टिभी। आज हामी काठमाडौँको कान्ति बाल अस्पताल आइपुगेका छौँ। सङ्खुवासभा खाँदबारी नगरपालिका स्थायीवासी तिलक बुढाथोकीको नाति क्रिस बुढाथोकी उमेर 8 वर्षको बालक विगत 6 महिनादेखि ब्लड क्यान्सर भई निरन्तर उपचारमा रहेकोले उपचारमा धेरै खर्च हुने हुँदा बिरामीको आफन्तले सहयोगको अपेक्षा राखेको छ। सहयोगकै दौरानमा सङ्खुवासभावासी हाल अमेरिकामा रहँदै आउनुभएका प्रेम घिमिरे मार्फत सहयोग प्रदान गर्ने कार्यक्रम समेत समापन भएको छ। यसरी नै सबैको सहयोगले बिरामीको उपचार हुने आशमा आफन्तजन रहेको छ भने सम्पूर्ण शुभचिन्तक समेतले बालकको उपचारको लागि सहयोग गरिदिन हुन अनुरोध गरेको छ। बालकको स्वास्थ्य लाभको हामी कामना गर्दै बाँकी भिडियोबाट तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ।
प्रकाशले सेयर गर्नुभएको थियो। अनि अब गाउँको मान्छे थाहा पनि नभएको हामीलाई, पछि थाहा पाएपछि कुराकानी गरिसकेपछि ल त केही गरौँ भनेपछि केही गर्न सकिन्छ भनेर केही साथीहरू उहीँ अमेरिकै केही साथीहरू फेसबुकबाट थाहा पाइयो हाम्रो छिमेकी बाबु। फेसबुकबाट थाहा पाइसकेपछि एउटा लाग्यो कि अब एउटा गरिबको बच्चा होइन, उपचारको क्रममा छ, यस्तो अब एक खालको होइन दुर्घटना जस्तो गम्भीर प्रकृतिको रोग भइसकेपछि केही गरौँ भन्ने हिसाबले हामी यहीँ भएका साथीहरू भनेको नेपालमै भएका साथीहरूसँग फेसबुकमा सम्पर्क गऱ्यौँ। हाम्रो जीवनजी, प्रकाशजी, खास गरी प्रकाशजीहरू हामी फेसबुकमा कुरा गरिसकेपछि केही गरौँ न त भनेर कुराकानी भयो। र कोरियामा हाम्रो गजेन्द्र पोखरेल भन्ने भाइ हुनुहुन्थ्यो, हाम्रो भाइ, र उहाँ भाइलाई पनि भन्यौँ हामीले कोरियामा भएका साथीहरूलाई तपाईँहरूले अलिकति कोअर्डिनेसन गरौँ। म पनि यहाँ अब यहाँ सङ्गठित त थिएन हाम्रो टिम, अनि के गर्न सकिन्छ म पनि गर्छु भन्ने भइसकेपछि मैले एउटा गोफन्ड भन्ने फेसबुकमा गोफन्ड भनेर खोलेर केही साथीहरूलाई ल है तपाईँहरूले जति सकिन्छ $5-10 जति सकिन्छ सपोर्ट गरौँ भनेपछि अब हाम्रै गाउँकै पाङटाकै सागर घिमिरे भन्ने मेरो नाताले अङ्कल पर्नुहुन्छ उनी होइन स्टुडेन्ट सागर लगायतको उहाँहरूले पनि सेयर गर्नुभयो। अब मेरा आफ्ना टिमका साथीहरू उहाँ जो मलाई सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ, ल है यसो हो भनेपछि उहाँ अमेरिकामा हुने साथीहरू मदन शिवाकोटी, रत्न साई लगायतका साथीहरूले उहाँहरूले जति सकिन्छ र केही विदेशी साथीहरूले पनि 10, 20, 5 जति सकिन्छ त्यो खालको सपोर्ट भएपछि गोफन्डमा अलिकति पैसा जम्मा भयो। नेपाली पैसा मैले निकाल्दाखेरि 87,200 चान्चुन जति पैसा उठ्यो र त्यसमा मैले अरू थप गरेर 1,01,000 रुपियाँ अहिले बुझाउन हामी सफल भयौँ। कोरियाबाट केही साथीहरूले बुझाएको होइन 2 लाख समथिङ, 2,10,000 बुझाउनु भएछ। वास्तवमा यो फेसबुकको कोअर्डिनेसनले यो चाहिँ साथीभाइको बिचमा छलफल गरेर यति भए पनि सहयोग गर्न पाउँदा एकदम खुसी लागेको छ। र यहाँहरू सबैले जसले अब एउटा मैले जुन कोअर्डिनेसनमा अनुरोध गरेँ यसो गरौँ भन्दाखेरि साथीहरूले सपोर्ट गर्नुभयो, मलाई विश्वास गरेर माया गर्नुभयो, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। यो मैले त अब थोरै गरेँ, उहाँहरूकै ठुलो then हो वास्तवमा। एक एक रुपियाँमा पनि डोनेसन गर्ने कुरा अहिले अब जे कुरामा पनि डोनेसन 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 गर्ने मान्छेलाई पनि गाह्रो छ, तर जति गर्नुभयो उहाँहरूप्रति आभारी छु। आज बिरामीको हातमा हामीले दिन पायौँ, यो नै ठुलो कुरा छ। एकचोटि सबैलाई धन्यवाद भन्न चाहन्छु। बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नमस्कार।
ठिकै छ, मेरो नानीको लागि देश विदेशमा पनि तपाईँहरूले गर्नुभयो, यसमा म धेरै आभारी छु। म चाहिँ एउटा खेती बेचेको उम्बा बेचेको पैसाले बच्चाको उपचार गर्न आएँ। तपाईँहरूको सहयोग नभएको थियो भने आजसम्म मैले बच्चालाई यो हस्पिटलमा उपचार गरिराख्नु पनि नसक्ने थिएँ होला। एउटा मान्छेलाई मान्छेले प्राण बचाउनुको लागि तपाईँहरूले यो गरिदिनु भएकोमा म धेरै आभारी छु। अब कतिसम्म म सक्छु त्यहाँसम्म त मैले दौडिनै पर्छ। त्यसमाथि थप तपाईँहरूले यसरी चाहिँ सहयोग गरेर मान्छे बचाउनुपर्छ भनेर तपाईँहरूको पनि यो मन दया पलाएको हुँदा मैले बच्चालाई उपचार गर्न सकिरहेको छु। तपाईँहरू यो मिडियाकर्मी, तपाईँहरूको बाहिर विदेशमा बस्ने साथीभाइहरू सबैलाई म धेरै धेरै कहिल्यै नबिर्सिने गरी म यो मेरो याद रहनेछ। यस्तै सहयोग भइरह्यो तपाईँहरूमा यो भएकोले मैले राम्रो उपचार गर्नु पाउँछु भन्ने मलाई आशा छ। यसको बच्चाको लगभग 3 वर्षभन्दा बढीसम्म यसको केयर गर्दै रहनुपर्ने छ। यो कारणले गर्दा तपाईँहरूको साथ सहयोगले म अहिलेसम्म गर्न पाउँदा म धेरै धेरै आभारी छु। सबैलाई मेरो धन्यवाद, नमस्कार।
बचाउनुपर्छ भन्ने कुरा सबैलाई लागेको छ र सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हिसाबले सरसहयोग गर्ने क्रम जारी छ। त्यो कुरामा प्रेम घिमिरेजीले चाहिँ अमेरिकामा अध्ययनको सिलसिलामा बस्ने प्रेम घिमिरेजीले चाहिँ यो बच्चालाई बचाउन पर्छ हामी सबैले भनेर एउटा विदेशमा पनि त्यहाँ भएका चाहिँ मनहरूलाई बटुलेर त्यसलाई केही एउटा स्रोत साधनको रूपमा चाहिँ लिएर आएर यहाँ हस्तान्तरण गरेर एउटा बच्चालाई बचाउने अभियानमा जुन सहयोग गर्नुभयो प्रेम घिमिरेजीलाई एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामी सबैले पनि चाहिँ यस्ता अभियानमा जुटिरहनु पर्यो, लागिरहनु पर्यो। सबै मिलेर सबैको सानो सानो सहयोगले चाहिँ एउटा मानवीय चाहिँ मान्छेलाई बचाउने काममा सानो भए पनि सहयोग गरौँ भन्ने सबैलाई आग्रह गर्दै प्रेमजीलाई विशेष गरेर धन्यवाद दिन्छु। बिरामीको चाहिँ स्वास्थ्य लाभको कामना गर्छु। हामी फेरि सबै जुटिरहौँ, लागिरहौँ, यस्ता मनहरूले काम गरिरहनुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
मिडिया साथीहरू, म के भन्न चाहन्छु भने मेरो बच्चा चाहिँ नि असोजको 27 गतेबाट यहाँ भर्ना भएको छ। ब्लड क्यान्सर लागेको भन्ने डाक्टरहरूको भनाइले उपचार भइरहेछ। अब मेरो बच्चाको लागि बाहिरबाट कुनै सरसहयोग पनि मैले लगभग पाइ पनि रहेको छु। अब यसकोले मात्रै नपुगेर अरू पनि मान्छे बचाउनेमा सबै साथीहरू लागिदिनु भयो भने मेरो बच्चा बचाउन, नाति बचाउनको लागि मलाई ठुलो राहत पुग्ने थियो भन्दै मेरो चाहिँ यो कुराहरू यस्तो छ। म निम्न आर्थिकको मान्छे, संखुवासभा जिल्लाबाट आएर काठमाडौँमा आएर बस्नु परेको छ। डेरा चाहिँ नि किनेर महँगो डेरामा बस्नु परेको छ। समस्या यहाँ परि नै रहन्छ। अब 2-3 वर्ष 4 वर्षसम्म यसको उपचार लगातार गरिराख्नुपर्छ भन्ने छ। अब यसमा चाहिँ नि अब कति लाग्छ त भन्दाखेरि अब कुनै लेखाजोखा हुँदैन भन्नु गर्दै लाँदा कुनै दिन आइसियु राख्नु पनि पर्ने अवस्था हुन्छ। त्यस बेला अब तपाईँहरूको लागत ठुलो पनि लाग्न सक्छ। अब आइसियु राख्नु परेन, स्वास्थ्यले राम्रै भयो भने त्यति ठुलो रकम पनि लाग्न सक्दैन। यस्तै खालको भनाइ छ। अहिले यति नै लाग्छ भनेर हामी भन्न सक्दैनौँ भनेर डाक्टर साहबहरूले भन्नुभएको छ। अब यसको समय भनेको लामो समय उपचार यसको रेखदेख गरिराख्नुपर्ने र करिब करिब 5 वर्षसम्म चाहिँ यही हस्पिटलको निगरानीमा रहनुपर्ने र हुने रहेछ। र त्यस कारणले गर्दाखेरि अब सरसहयोग सबैजनाबाट भएकोले अब अझै हुने आशा राख्दै म सबैजना मान्छे बचाउनुपर्छ भन्ने मनकारी दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुभएको सबै सम्पूर्णलाई म यही कामना गर्दै गर्छु। धन्यवाद, यति नै भन्न चाहन्छु। मेरो बच्चा बचाउनुमा सफल गराइदिनु होला। म पनि अब यसमा लागि परेको छु। घरबार छोडेर चाहिँ सबै परिवारै हामी यहीँ यही नातिको लागि चाहिँ नि हामी पनि सबै यतैतिर खर्च वर्च जे जस्तो भए पनि दुःख शास्ति गरेर भए पनि हामी मान्छे बचाउने प्रयासमै लागिरहेका छौँ। यसलाई म भगवान्ले पनि मेरो बच्चाको बाँच्नमा दिउन् र यसरी नै इष्टमित्र सार सहयोग देश विदेशका रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यस्तै दिनुहोला भन्ने म राख्दै यति बिन्ती गर्दछु। नमस्कार।
संखुवासभा जिल्ला खाँदबारी नगरपालिका वडा नम्बर 1 निवासी गिरीश बुढाथोकी बाबु लामो समयदेखि ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ। म सम्पूर्ण सहयोगी मनहरूलाई आफ्नो आफ्नो ठाउँबाट सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम घिमिरे जो खाँदबारी निवासी हुनुहुन्छ, अहिले उहाँ अमेरिका बस्नुहुन्छ, उहाँले जसरी सहयोग गर्नुभएको छ त्यस्तै गरेर अरू सहयोगी मनहरूले थोरै थोरै सहयोग गर्दा पनि धेरै हुने भएकोले आफ्नो आफ्नो ठाउँबाट थोरै थोरै सहयोग गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु।